आज कता जाने हो दाइ?
आज खोइ भाइ, अब अस्तिको ठाउँभन्दा चाहिँ अलिक फरक ठाउँमा जाने भन्ने विचार गरेको छ।
हजुर, गुड मर्निङ। आजको पनि हामीहरू यो चाइनिजको अन्तिम अन्तिम बिदामा छौँ है। आज सबै साथीहरू चाहिँ घुम्न फेरि हजुर जस्तै भने जस्तै सोचे जस्तै हेर्नु होला। भिडियो पनि लाइक सब्सक्राइब सबै गरिदिनु होला, फलो पनि गरिदिनु होला। हजुरलाई गुड मर्निङ एन्ड सलाम।
ल त ल, जाउँ ल अब। ए ठिक छ गोपाल?
हजुर।
कहाँ जाने हामी अब? कहाँ जान्ला?
ए
भन न, कहाँ जान्ला?
खोइ कहाँ जान, डेटिङ।
घरसम्म पुऱ्याइदिन्छ भने डेटी जान्ला अरे। दुईजना दाजुहरूलाई ल।
के छ हजुर?
ठिक छ। आज पनि फेरि कता जाँदै हुनुहुन्छ? कतै केही थाहा छ?
आज खै साथीहरूको भनाइ र सुनाइ अनुसार आज विगत चाइनिज न्यु इयरको अवसरमा केही कार्यक्रमहरू थियो।
यो लास्ट दिन होला के अरे होइन?
त्यो कार्यक्रममा चाहिँ हामीले सानो पुरस्कार जित्न सफल भएका छौँ नेपाली टिमबाट।
हजुर।
नेपाली टिमबाट सानो पुरस्कारलाई सदुपयोग गर्दै सम्पूर्ण नेपाली टोली आज यो माथिल्लो डाँडातिर पिकनिकको आयोजना गरिएको भन्ने सुन्नमा आएको छ। सायद सम्भवतः त्यही हुनसक्छ।
मैले पनि भर्खर बिहान थाहा पाएँ।
त्यही कुराले गर्दा हामी फेरि विगतको जस्तै अर्को थुम्कीतिर फेरि लाग्दैछौँ। भनौँ न, हामी थुम्की प्यारा मान्छेहरू, थुम्का थुम्का जाने मान्छेहरू हामी।
हात उठाउनु, हात उठाउनु। ए गोपाल, कहाँ गइरहेछ मान्छे आज?
हजुर। ए अघि पनि
तिमीले भन्दै भन्दैन अनि।
Dating dating.
Dating.
गाडी आयो ठ्याक्कै।
गाडी पनि पर्खिरहेको छ।
गाडीलाई उता पठाएर हामी यता जाने हो।
गाडीमा कहाँ हिँड्न सकिन्छ? कस्तो कुरा गर्नु तपाईँहरू?
गाडीमा कहाँसम्म हिँड्ने? कहाँसम्म फेरि?
गाडीमा नि
तिर दाइ।
हजुर।
गाडी हेर, गाडी गाडी हेर, पर्खिरहेको छ।
जाऊ।
अब भाइ, अब आज अस्ति भनेको भन्दा अझ फरक ठाउँमा जाने होइन त?
अझै राम्रो पनि हुन्छ।
अब त्यही गरौँ। अब चाहिँ ठिकै छ, रमाइलो। अब जो आज लास्ट दिन हो, अब छुट्टी सक्यो। अब अर्को सालको फेरि भनौँ न, अब यो के जाति अरे हरिराया आउँदैछ, त्यसमा पनि 3-4 दिन हो, त्यति बेला पनि यस्तो रमाइलो गर्नुपर्छ, त्यही हो।
नपुगेपछि आधा खाने नि।
जनक दाजु धेरै नबोल्ने त। खै तपाईँको चस्मा यार?
मेरो चस्मा लाउरे बुढाले।
बसमा जाने हो र भने?
मैले फिर्ता दिइसकेको थिएँ लाउरे।
बस किन खाएको त?
बसमा हिँड्ने।
होइन, गफ।
विप्लव भाइ, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
साटो बिर्सिन्छन्।
यहाँ खोज्दा खोज्दा उहाँ आएकै छैन भनेर पर्खिँदा पर्खिँदा ढिलो पनि म।
म कहाँ कहाँ यसो ठाउँहरू अलि राम्रो ठाउँ कहाँ कहाँ छ यसो अनुगमन गर्दै अगाडि आएको।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यता साइडमा रहेछ।
अब जाने जाने यता कि यता हो?
यता यता।
ए उता।
हजुर। अनि साथीहरू सबै आए?
भुवन दाइहरू त आएन।
तिनीहरू नआउने।
भुवन दाइ, कमल दाइ।
अब जापानको माइलो डनले फिल्म बनाउनु नगरे, अब मलेसियाको माइलो डन अगाडि जानुभयो, उहाँले फिल्म बनाउँदै हुनुहुन्छ।
तपाईँ चाहिँ भिलेन।
त्यस कारणले हजुर, म भिलेन। ऊ पनि शिवै कार्की हो। शिव कार्की, मलेसियाको शिव कार्की, ऊ पनि माइलै हो। फेरि जापानको पनि शिव कार्की माइलो।
शिव कार्की हो र जापानको?
शिव कार्की हो।
शिव खरेल।
ए शिव खरेल, यो चाहिँ कार्की परेछ, तर पनि केही छैन।
खरेल। केटाहरू उहाँ पर पुगिसक्यो।
आधा आधा सुटिङ भइसक्यो। तपाईँले टेलर हाल्नुभयो सुटिङको?
अँ, हाल्दैछु।
आधा आधा हुन्छ।
हजुर।
हाम्रो भुवन भाइ चाहिँ किन आउनु भने के सन्चो भएन कि उहाँलाई कस्तो के कन्डिसन भएर?
उनलाई यो
अलि बिरामी बिरामी जस्तो देखिरहेको छु। मैले फेरि सोधेन, अब जाम भाइ भनेको
हो हाम्रो नेता कहाँ त्यसो
म जाँदिनँ आज भन्नु।
मैले त अब यतापट्टिको अब तपाईँहरू सबै अब भएपछि
भीम भाइ, भीम भाइ
हजुर,
मैले
अलि यता गरिदिनु त, हाम्रो नेताजीलाई अलिक गर्मी।
नेता होइन, डाइरेक्टर।
ए डाइरेक्टर हो।
हजुर, एक्सन कट खतरा फिल्म बनाउँदैछु मैले,
अब नेता कुन फिल्म बनाउँदै हुनुहुन्छ?
यो मलेसियन डन।
Malaysian Don.
जापानको मालदाईले चाहिँ माइलो डन निकाल्ने अरे, हामी चाहिँ मलेसियन डन।
एकै दिनमा रिलिज गरिदिउँ है। उता माइला डन र मलेसिया डन।
हजुर हजुर, Malaysia done.
अनि यो फिल्ममा लगानी कति जति हुँदैछ?
हाम्रो लगानी खासै सपुत मूल्यमा होइन, अलि महँगो पनि होइन, सस्तो पनि होइन।
हामीलाई त्यही आशा छ।
छाता ओढाउने स्टाइल चाहिँ दामी छ क्या यार।
डाइरेक्टर जस्तो मान्छेलाई छाता ओढाउनु पऱ्यो नत्र फेरि सेलरी पाउनुहुन्न नि छाता नओढाए।
हो त्यो त हो है।
अब मेरो काम
सेलरी नै यहीँमै छ, छातामा झुन्डिया छ।
छाता बन्द भयो कि स्याल पनि बन्द?
बन्द बन्द बन्द, छाता बन्द भयो कि त उहाँको सेलरी बन्द।
छाता खुल्ला हुनु पऱ्यो जसरी पनि, पानी परोस् कि घाम लागोस्।
हजुर, खुल्ला हुनु पर्यो। हजुर, सुत्ने बेला पनि छाता खोज्छु त मैले त फेरि।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
त्यस्तो पो आदत छ यहाँ मेरो।
आदत बिगारिसक्नु भएको छ।
हजुर हजुर,
ल आज रमाइलो गर्दै जाऊँ।
म यहाँ
अब रोड काट्नु पर्ला क्या हो यार,
रोड क्रसिङ
माथिबाट काट्नु न, यताबाट आएको गाडी आएको देखि पछाडिबाट आएको देखि हिँड्नलाई
यता अलि हिँड्नलाई
अहिले त्यो जाम भइरहेछ।
सहज भन्दा कि जानु हुँदैन।
भुवन दाइ र कमल दा छुट्यो। हजुर, मिस त गरिरहेछौँ हामीले होइन,
हजुर
आउनु भएन तर पनि आउनु भएको हुन्थ्यो।
होइन, उहाँ म त के उता तपाईँहरू सरसल्लाह गर्नुभयो होला। अब तपाईँहरू झिक परेपछि भुवन भाइ पक्कै ठिक्क पर्नुभयो होला भने मैले उहाँलाई देखिनँ। अहिले भर्खर चाहिँ मैले त्यो कपडा
जाउँ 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 त।
धोएर चाहिँ सुकाएको, सुकाउँदै गरेको देखेपछि चाहिँ अनि त्यहाँ नजानु हुँदैछ कि आज फिल भयो मलाई। अनि जाँदाखेरि प्रायः जस्तो जुनै पनि ठाउँ जाँदाखेरि भुवन भाइ जाउँ भन्ने चाहिँ सोध्ने गरेको थियो। तर आज चाहिँ मैले अब म अलिक ढिलो उठेको कारणले गर्दाखेरि हाम्रो मान्छे के सोध्न पाइएन, त्यही भएर तपाईँलाई सोधेको भाइ।
रोड आएर
कता यतापट्टि हो नि त
कहाँ?
मुला 50 भनेर भनौँ। के अरे देवा द्रोण के देवा कुन देवा, देवा थापा कि केले
मुला 50।
के क्यामेरा हानेको अहिले?
उसको उसमा एउटा मार्केट बनाएको छ। मार्केटमा गएर चाहिँ ओ MUJI market भनेर लेखाएर छ क्या।
हाम्रो यहाँ अमला पाइन्छ कुनै?
पाइन्छ।
म अब अमलाको खेती गर्ने प्लानमा छु। यहाँ यो माथिबाट देख्न सक्नुहुन्छ, यो खारेको छ।
पहिला पहिला यसो गर्नुहोस्, खाने मान्छे खोज्नुहोस् पहिला।
भयो त
खाने मान्छे यहाँ धेरै अर्डर आइरहेछ। हजुर, ल यो मासहरूको खेती मैले नै गरेको, यो अब हुन्छ।
यो सबै तपाईँले गर्नुभयो, यो तपाईँको बिजनेस?
हजुर, यो मास खेती मेरो बिजनेस छ। यी अलिअलि बटमहरू पनि लगाइरहेको छु।
ठ्याक्कै मासकै छ त यार यो।
बटमहरू मासहरू छ, भटमासहरू, यो धेरै अर्डर। र यो डाँडापारी उसको बिरुवाहरू लगाइरहेको छु अमलाको। यो जति पनि यो खारेको छ नि, यो मैले डोजर लगाएर खारेको हेर्नुहोस्। यहाँ अमला खेती गर्नको लागि सबै यो अमला खेती गर्नको लागि मैले केटाहरू पनि लगाइरहेको छु, मान्छे लगाइरहेको छु यहाँ।
अमला खाने
सबसे माथि
हजुर,
यो चाहिँ अफिस हो,
रहेछ त।
त्यो अफिस हो, यसो काम गर्ने मान्छेहरूलाई बस्नको लागि।
चाहिन्छ यार। जनक दाजु धन्यवाद है तपाईँलाई।
यो कर्मचारीहरू धेरै राखेको छु।
thank you. ल हाम्रो मालडनलाई अहिले छाता पनि नचाहिने भयो होला।
अहिले चस्माले शीतल गरिरहेको छु उहाँलाई।
मैले यहाँ हो र कहाँको तपाईँ मलेसियाको
मलेसियाको हेर्नु न, यहाँ खारेको यति अमलाको बिरुवाहरू लगाउनु हुन्न भनेपछि म उहाँहरूलाई क्यान्सल गरिदिन्छु।
फिल्म बनाउनु न त, त्यसमा यसो डाइलग हानिदिनुहोस् त एउटा।
म तपाईँलाई नै राख्छु, तपाईँ लगानी गर्नु।
मेरो लागि त हिरोइन छैन त, फेरि हिरोइन चाहियो त।
त्यो
लगानी मेरैले पुग्छ। हेर्नुहोस्, मैले यो सबै यो खारेर बनाउँदाखेरि अलि भयो।
आमामा के हो यो? ए
भिलेनमा खेलाइदिने रोल राखेको छु, उता साइड भिलेनमा।
कमेडीमा।
कमेडियन यसो चाय नास्ताहरू पुऱ्याउने उ गर्ने काममा।
बजाउ न भाइ, तिम्रो डबामा बजाउ।
म दिनभरि नछोड्ने भोलि, किनभने छाता जङ्गलसँग छ। जङ्गल। ओ चौधरी दाइ आउनु।
अब हामी त पानी पिएर हिँड्दै राख्यौँ त।
अस्ति माथि गयौँ होइन जङ्गल,
अब छुट्टी पनि भ्याइयो आजबाट।
भ्याइयो त।
तपाईँहरूको लागि त भ्याइयो होला, हाम्रो अझै छ 2 दिन।
हाम्रो त भोलि छ ड्युटी, भोलि एक दिन गऱ्यो, फेरि पछि सन्डे भइहाल्यो। सन्डेमा फेरि बसौँला।
लौरो खाएर पेट हुने त होइन फेरि।
त्यो चाहिँ कहाँ गएछ यार,
मैले बाटो देखाएको छैन, तिमीहरू सुई सुई हिँडिदिएँ भन्ने वाला त होइन। मैले
अहिले आएर रुनु बेर छैन यार।
मलाई हेर्ने।
चौधरी दाइ अहिले आएर रुनु बेर छैन कि।
ओ कार्कीजी, लाउरे पुल मैले देखेकै छैन, मलाई हेपेर तिमीहरू सुई सुई अगाडि हिँडिदिने भन्नु फेरि। को को छ?
कमल दाइ धेरै नखानु है, धेरै उकालो छ।
हजुर, यो उकालै सानै रहेछ अस्तिको भन्दा नि।
होइन स्वास नै भयो त भाइ, अनि के गर्नु?
यो चाहिँ अलिक उकालो छ।
यो हाम्रो डाइरेक्टर साहबले अलि लगानी कम लगाउनु भयो क्या यो रोड काट्नलाई?
आज अलिकै उकालो रहेछ यो। हाम्रो साथीहरू माथि पुगिसकेका छन्। साथीहरू खै त खानुहोस्,
पिउने हो तपाईँ?
म भइसक्यो दाइ,
पानी खानुहुन्छ कि पिउनुहुन्छ तपाईँ?
म अहिले पिएर आएँ भर्खर।
ए ल ठिक छ, म त खाइदिएको। साह्रो साह्रो हुन्छ। हाम्रो डाइरेक्टर सन्तोष सेन देखाइदिउँ त राम्रोसँग।
उहाँलाई मुन्सीको काममा राखेको छु, यसो काम साम रेखदेख गर्नको लागि।
त्यो जान्दै जान्दै देखेर मुन्सी
अनि तिलक दाईको रोल चाहिँ के हो त्यो फेरि?
म त
उहाँको यसो साइड असिस्टेन्ट,
असिस्टेन्ट कि?
सहायक असिस्टेन्ट हो।
हो।
यसो पालसालहरू गर्ने,
पालहरू लगाइदिने, म्यानेजमेन्ट गर्ने,
पालहरू लगाइदिने, टेनहरू लगाइदिने, म्यानेजमेन्ट गर्ने, मिलिहाल्छ सबैलाई, चिन्ता गर्नु पर्दैन।
म्यानेजमेन्ट गर्ने।
निकै भारी ल्याएपछि
भाइले चाहिँ क्यामेराहरू बोकाउने छ।
क्यामेराम्यान
छ यहाँ
हाम्रो ऊ क्यामेराम्यानहरू माथि नै
ए
ऊ डान्स मास्टर हो, डान्स सिकाउने।
ओहो, कोरियोग्राफर।
हामीलाई उहाँलाई चाहिँ के भन्छ, क्यारिकेचर गर्नेलाई के भन्छ अरे?
बिस्तारै बिस्तारै बिस्तारै।
क्यारिकेचरै भन्छ होइन?
क्यारिकेचर मिमिक्रीवाला
क्यारिकेचरवाला।
ऊ माथि सेल्फी हानिरहेको छ, ऊ सेल्फी किङ हो।
हाम्रो बोक्या को हो नि?
हाम्रो बोक्ने चाहिँ ऊ त नौकर हो,
भ्याङ्रो बोक्या।
उहाँलाई डाइरेक्टरलाई छाता ओढाउने
उहाँ त मेरो असिस्टेन्ट हो, छाता ओढाउने। यता देखाउनु पर्यो, यता यहाँ हुनुहुन्छ मेन हो,
एउटा कोडिक्स भाइ
गुन्डा गुन्डा होइन, चङ्खे चङ्खे चङ्खे
मेन गुन्डाको हो नौकर।
भाइ। खोइ यो पान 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 पेप्सी पेप्सी खाऊँ न यता भाइ।
यहाँ पेप्सी खाऊँ न, पहिला हामीले खाएकै छैन मान्छे।
ल चिसो सिसो खाऊ केटाहरू, अहिले यहाँ ढुङ्गा फुटाल्नु पर्छ
पेप्सी।
हाम्रो भुवन भाइ किन आउनु भएन?
है।
ओए अरे हल्दार
मैले
यहाँ डाइरेक्टरलाई बोकाउने हो, डाइरेक्टरलाई खासमा नबोकाउनु पर्छ,
तपाईँको अहिले सिनै त्यस्तो पऱ्यो यार।
सिने हो, तर गर्नुपर्छ,
सिनै होला,
नामै सन्तोष सेन भनेपछि त बोक्नु त पऱ्यो र यार।
बजेट कम छ, त्यही कारणले गर्दा अब नौकरहरूले भनेको नि मान्नु पर्दो रहेछ।
बोक्नु त पऱ्यो।
यिनीहरू छन् नि सबै नौकरहरू हुन्। मैले यसो उसहरू सुटिङको सामानहरू बोकाएर हिँडिहालेको छु।
खाँदिनँ हेर भीम दाइ।
एक
हिरो चाहिँ मै है।
को हो यो मान्छे?
घन्टाको 20 रुपियाँ पेमेन्ट।
ओ गोपाल गोपाल जस्तो पनि देख्छु।
होइन गोपाल होइन रे।
गोफ्लु धन
अभिषेक आराम।
तुलसी पनि आइन, ड्राइभर पनि आइन होइन।
अभिषेक भनेको त ठिकै छ, तर वचन चाहिँ नलगाउनु है पछाडि।
तुलसी तुलसी आएन साँच्ची यार।
तुलसी उसको असिस्टेन्ट हो त फौजी बुढाको, फौजी बुढालाई ल्याउँदैछ।
बुढो कहाँ गएछ भने आउने
डिजेल पेट्रोलहरू लोड गर्दै थियो उनीहरूले गाडीमा।
भीम दाइ के छ त अनि तपाईँको?
यसो
मास्क फुकाल नि भाइ यार, मास्क
मेरो मास्क
फलासीको काम दिएको।
फुकाल।
ठिक छ?
दाँत झऱ्यो,
अँ
दाँत झरेको भने चाहिँ म के भन्दिनँ, न त मास्क फुकाल यार। न कोरोना छ अहिले, न धुलो छ, होइन गोपाल?
हजुर, ठुलो हावाले हानेर छ, उकालो छ नि त, ठिक छ।
ल यसरी हुनु पऱ्यो नि त।
हो नि त,
कहाँ जाँदैछ भाइ?
माथितिर डाँडातिर हो घुमघाम कम्पनी।
किन
मासु खान जाने।
मासु खान जाँदैछौँ हामी भेजहरू।
के ल्याएछ, के ल्याएछ?
यहाँ मासु छ, हेर न के छ, भुजा छ, मासु छ, पेप्सी छ।
तर भीम दाइ लास्टै उकालो है, पानी होला।
हिँड्दाखेरि गाह्रो भइरहेको छ है।
अब धेरै छैन, यति छ।
ल है भीम दाइ, होइन
जल्दी तपाईँले प्लास्टिक खाइहाल्नु त, यहाँ ल्याइहाल्नुपर्छ, यहाँ
त्यो प्लास्टिक माथि काम लाग्छ अरे। मैले मेरो डिपार्टबाट ल्याएको यो
लाएर फिजाएर।
जम्मा तिनवटा छ, पुग्छ पुग्दैन। दुईवटा केटा ग्रुपलाई,
ल हेर्नुहोस् पर यो मेरो अमलाको खेती अहिले धेरै मार्केटमा आइरहेछ डिमान्डहरू। अब टिक्न लगाइरहेको छु केटाहरू अगाडि टिक्नको
तपाईँ पनि पहिले त्यसैमा त पर्नुहुन्न अमला खाऊ नानीमा।
यो मेरो त बिजनेस मात्रै हो, खाने खुलाउने चाहिँ अरू होला नि, तर मेरो त बिजनेस हो।
नानी अमला खाऊ भन्ने त्यो बाजे।
कि बाजेले अब बोजैहरूले को कोले कसलाई खुलाउँछन् त्यो चाहिँ थाहा छैन।
81 वर्षको बुढोलाई फेरि।
हजुर 81 काल पऱ्यो त्यो अमला, अब धमलालाई फलक खायो अरे अमलाले। हेर्नुहोस् त्यही भएर बजारमा धेरै मार्केट आइरहेको छ।
अब काजु काम छैन,
काजु काम छैन हेर्नुहोस्, अमला हेर्नु ठाउँमा आठामा अमला ल हेर्नुहोस् त, यो फारेको यो पुरै अमला खेती हो। अब धमला समला सब फेल खायो। अब
काजु बदाम काम छैन अब।
हजुर म 1 वर्षदेखिको बच्चादेखि लिएर 100 वर्षको बाजेहरूलाई काम लाग्ने अमला रहेछ भन्ने बुझ्यो। त्यस कारणले गर्दा अमला खेती सुरु। काजु काम छैन अब, काजु बदाम काम छैन। होइन यो
अमला खेती
डराउँदा यार
मलाई भीम दाइले किन त्यो उयो हाल्नु रहेछ युट्युबमा भनेको, घरमा बनाएर युट्युबमा हाल्नु रहेछ अनि मलाई थाहा छैन कहाँ हिजो चाहिँ कमेन्ट गरेर।
अनि यहाँ हुनु परेन नि, ए हुनु परेन यहाँ,
ए 2-3 घन्टा
डरो छ भाइ। आउनुहोस् आउनुहोस्, तान्नुपर्छ, तिर्दै आउनु आउनु, तान्नुपर्छ। यो फौजी बुढालाई सोध्नुपर्छ है। राकेश भाइ आराम हुनुहुन्छ?
दाजु एकदम हजुर एकदम।
निकै भारी छ है।
यो भाडी त हजुर यो सेकुवा सेकुवा हजुर, सेकुवा यो डाँडामा एक्लै काम गर्दाखेरि
सबै मलाई है भाषा दिन्छ। हिजो कटाउँछु भनेको अहिले म कटाइहाल्छु नि भनेको त्यतिकै।
ए यस्ता हुन्छ र। अजय सर आराम हुनुहुन्छ?
एकदम आरामै छ। के छ?
हिजो कहाँ जानुभयो तपाईँ?
हिजो कहीँ गइनँ, रुमतिरै थिएँ, क्रिकेट खेलेर बसेको। खोइ अझै माथि के के रहेछ हेरौँ न।
हिजो तपाईँहरू हुनुहुन्थ्यो अनि हामी
हामी बाटो पार गएको थिएँ होइन, बाटो पार मात्र फर्किँदाखेरि अस्तिको दिन हामी जान एकदम रेडी थिएँ।
हजुर। ए हिजो होइन के अरे, अस्तिको दिन के अरे होइन?
फेरि त्यसपछि फेरि म लास्टमा कमललाई फोन गरेँ, तपाईँहरू पछाडि आइपुग्नु भयो।
हामी अलिक छिटो गयौँ, खाना खाने बित्तिकै गइसक्यो हामी।
अझै माथि जाने र भयो।
ओइ केटा हो, हामी त चौकमा आइपुगे। चौकमा।
त्यो चस्मा ल्याउनु भयो एकचोटि। के पुग्छ यार। कता हो कता? तुम पास आए यूं मुस्कुराए। हाम्रो कम्पनी कहाँ छ त्यहाँ? आमामा, त्यति टाढोबाट।
पाँच गर्नु आज ठाडै ठाडो ठिक गर्नु।
सिधा सिधा सिधा। उताबाट उताबाट।